यो चाहिँ कस्तो छ भने अहिले नेपालको आदिवासी जनजातिका मुद्दाहरूलाई हामीले जुन नेपालको संविधानमा समेट्न बाँकी थिए, त्यो बाँकी भएका मुद्दाहरूलाई संविधान संशोधन गर्ने जुन अहिलेको सरकारले एउटा जमर्को गरेको छ, त्यो सरकारको प्रयास मार्फत चाहिँ हामीले पछिल्लो समयमा आदिवासी जनजातिका मुद्दाहरूलाई थप अलिकति संवैधानिक बनाउने प्रयत्न गरिराखेका छौँ। अब सबैभन्दा पहिला त हामीले यो संविधानमा भएका विभिन्न व्यवस्थाहरू छन्, त्यो संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गराउनु पर्ने बाँकी काम नै छ। र त्यस पछाडि पनि जुन अब संविधानमा समेट्न पर्ने हाम्रा धेरै माग मुद्दाहरू छन्। हामीले जस्तो कि हामीले समानुपातिक प्रतिनिधित्वको कुरा गरिराखेका छौँ। अब समानुपातिक प्रतिनिधित्व अझै यो संविधानले सुनिश्चित गर्न सकेका छैन र हामीले संविधानमा चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ तपाईँको राज्यको सबै तह र निकायमा हैन, यहाँको जनसङ्ख्याको बनोटको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। यसलाई हामीले एउटा मुख्य बुँदाको रूपमा राखेका छौँ। र त्यसपछि जति पनि यहाँका भूगोल, यहाँका भाषा, यहाँका कला, यहाँका संस्कृति, यहाँका चाहिँ सभ्यताहरू छन्, त्यो सबै कला सभ्यता संस्कृतिहरूलाई चाहिँ राज्यले संरक्षण, सम्वर्धन र प्रयोग गर्ने कर्तव्य र दायित्व छँदैछ र त्यसलाई चाहिँ संवैधानिक सुनिश्चितता गर्नुपर्छ भन्ने लगायतका चाहिँ हाम्रो मुद्दाहरू चाहिँ संविधानमा लेखाउनु पर्ने बाँकी छ। नेपालको सबै दलहरूले आदिवासी जनजातिहरू नेपालमा लगभग लगभग 35-36% चाहिँ यो जनसङ्ख्या ओगटेर बसेका छन् र यति ठुलो जनसङ्ख्या, यति ठुलो मतलाई आफ्नो पक्षमा पार्नको लागि नेपालका राजनीतिक दलहरूले विभिन्न नाराहरू बेला बेलामा त्यो चाहिँ सिजनल रूपमा चाहिँ ल्याइराखेका छन्। अनि नारा ल्याउने, मत चाहिँ तपाईँको कलेक्सन गर्ने अनि फेरि बिर्सिदिने, अनि नयाँ दलले पनि त्यही सिको गरिराखेका छ। हिजो कङ्ग्रेस, एमाले, माओवादीहरू थिए, उनीहरूले पनि तपाईँको नेपाली कङ्ग्रेस, माओवादी या एमाले या अरू दलहरूले पनि आदिवासी जनजातिको चाहिँ मतलाई आफूतिर आकर्षण गर्नको लागि विभिन्न नाराहरू देखाएका थिए, तर त्यो सबै नाराहरू चाहिँ कार्यान्वयनमा त आउन सकेनन् नै होइन। जस्तो कि हामीले देख्दाखेरि केही केही चाहिँ तपाईँको आदिवासी जनजातिका मुद्दाहरू नेपाली कङ्ग्रेसले चाहिँ कार्यान्वयन गर्न चाहिँ सुरु गरेको हामी देख्छौँ। जस्तो कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने चाहिँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा स्थापित भएको थियो। त्यसै गरी आदिवासी जनजाति आयोग चाहिँ अहिलेको संविधानले व्यवस्था गरेको छ, त्यो चाहिँ तपाईँको हिजो सुशील कोइरालाकै तपाईँको नेतृत्वमा बनेको संविधानले त्यो व्यवस्था गरेको छ भने अरू दलले पनि केही उठाउन खोजेका छन्, तर मत कलेक्सन गरेपछि फेरि बिर्सिँदै गएका छन्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने सबै आदिवासी जनजाति समुदायलाई चाहिँ यो हाम्रो माग मुद्दाहरू जति लोकतान्त्रिक परिपाटीबाट हामीले उठाउन सक्छौँ नि, त्यो चाहिँ अरू ढङ्गबाट उठाउन सक्दैनौँ। त्यसै लोकतान्त्रिक परिपाटीबाट उठाउँदै गर्दाखेरि नेपालको लोकतन्त्रको लागि पनि हामीले चाहिँ लडेका थियौँ र लड्नुपर्ने हाम्रो कर्तव्य पनि छँदैछ। त्यसैले त्यो ढङ्गले अगाडि बढ्छौँ भन्नेतर्फ लागिराखेका छौँ। नेपालमा चाहिँ नेपाली कङ्ग्रेस सबैभन्दा नेपालको पुरानो दल, जसले चाहिँ लामो समयदेखि चाहिँ तपाईँको आन्दोलन गरेर, त्याग गरेर, योगदान गरेर चाहिँ यो नेपाललाई यहाँसम्म ल्याइ पुर्याएको छ र उसले चाहिँ एउटा लोकतन्त्रलाई उसले मुख्य आफ्नो चाहिँ सैद्धान्तिक आधार बनाउँदाखेरि चाहिँ कस्तो भने लोकतन्त्रमा त सबैको चाहिँ आवाज चाहिँ पुग्छ भन्ने मान्यता छ। विश्वव्यापी रूपमै हामीले हेर्दाखेरि लोकतन्त्र यस्तो खाले चाहिँ तपाईँको शासन प्रणाली हो जहाँ चाहिँ पछाडि परेका, पारिएका या तपाईँको ग्रामीण समुदायमा या तपाईँको आवाजविहीनहरूको आवाजलाई पनि तपाईँको चाहिँ यो केन्द्रमा पुर्याउनु पर्छ भन्ने चाहिँ त्यो लोकतान्त्रिक परिपाटी भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ आदिवासी जनजातिका मात्रै होइनन्, दलितका मुद्दाहरू, तपाईँको मधेसीका मुद्दाहरू या तपाईँको मुस्लिमका मुद्दाहरू, महिलाका मुद्दाहरू, पछाडि परेको वर्ग, लिङ्ग, जाति, भाषा, क्षेत्रका मुद्दाहरू चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ उठाउँदै आएको छ, कार्यान्वयन गराउँदै पनि आएको छ। तर अरू दल चाहिँ अब मात्रै खालि मत कलेक्सन गर्ने र तपाईँको आदिवासी समुदायलाई प्रभाव देखाउने होइन, प्रलोभन देखाउने तर काम केही पनि नगर्ने चाहिँ परिपाटीको विकास भएको छ। त्यसो हुनु चाहिँ आदिवासी समुदाय र नेपालकै राजनीतिक इतिहासमा चाहिँ अलिकति राम्रो होइन कि भन्ने लाग्छ। आदिवासी हामी देखिरहेको छौँ, आदिवासी समुदायहरू चाहिँ एकदम उनीहरू लप्पन छप्पन जान्दैनन्। उनीहरू चाहिँ तपाईँको आफ्नो मुद्दा, आफ्नो माग, आफ्नो चाहिँ जे हो त्यही उनीहरू भन्छन्, स्पष्ट चाहिँ रूपमा चाहिँ व्यक्त गर्छन्। र जसले गर्दाखेरि कस्तो हुन्छ भने हामी चाहिँ आदिवासी समुदायहरू चाहिँ तपाईँको कस्तो भने कार्यान्वयन होस् भनेर हामीलाई आश्वासन पायो भने हामी आश्वासन कुरेर बसिरहेको छौँ कि हैन? हामी कसैले चाहिँ हाम्रो मुद्दाहरू सम्बोधन गर्छौँ भन्यो भने हामी कुरेर बसिरहेको छौँ क्या, हामी उप्रति विश्वास र आस्था राख्छौँ क्या। तर के भइदिन्छ भने आदिवासी जनजाति समुदायको त्यो तपाईँको सोझोपन या तपाईँको चाहिँ राष्ट्र र राष्ट्रिय प्रतिको त्यो वफादारितामाथि चाहिँ राजनीतिक दलहरूले पटक पटक चाहिँ धोका दिएका छन्। त्यस कारणले गर्दाखेरि अहिले पनि आदिवासी समुदाय चाहिँ यो लोकतान्त्रिक परिपाटीमा मात्रै यो सम्भव छ भन्ने विश्वास राख्छन्, हैन? भाषाका कुरा, संस्कृतिका कुरा, आफ्नो अधिकारका कुरा, आफ्ना मुद्दाका कुराहरू, हैन, यो चिज चाहिँ लोकतन्त्रमा मात्रै सम्भव हुन्छ नि त। यो त कुनै अधिनायकवाद या कुनै तपाईँको चाहिँ पुरातन सोचमा त यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो सबै तपाईँको लोकतन्त्रप्रति आस्था राख्ने लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्ने दल चाहिँ हामीले अहिलेसम्म देखेको नेपाली कङ्ग्रेस नै हो। त्यसैले नेपालका आदिवासी जनजातिहरू चाहिँ नेपाली कङ्ग्रेसप्रति चाहिँ अलिक बढी तपाईँको झुकाव पनि छन् र अलिक बढी चाहिँ तपाईँको अपेक्षा पनि नेपाली कङ्ग्रेसबाट गरेका छन्। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले यो अपेक्षाकृत गरेका आदिवासी समुदायको आवाजहरू चाहिँ सम्बोधन गरी पनि राखेका छ र बाँकी छन् भने गर्नु पनि पर्छ भन्ने चाहिँ मेरो धारणा हो। अहिले हामी सबैले देखिराखेका छौँ नेपालमा यो ठुलो राजनीतिक परिवर्तन भएको छ। यसबाट चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ सरकारबाट बाहिर छ र हिजो आदिवासी जनजातिका विभिन्न तपाईँको चाहिँ संरचनाहरू बनाउने, आदिवासी जनजातिहरूको भाषा, कला, सभ्यता, संस्कृति, इतिहासहरूलाई संरक्षण गर्ने काम चाहिँ ती दलबाट बनेका सरकारहरूले गरिराखेका थिए। तर अहिले आएर के भइदिएछ भने हिजो तपाईँको आदिवासी जनजातिहरूले उपलब्धि गरेका, राज्यबाट पाएका, हैन, जस्तो कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने हाम्रो आदिवासी जनजाति हेर्ने चाहिँ सरकारी निकाय छ, त्यो निकायको बजेट अहिलेको सरकारले घटाइदिएर जिरो बनाइदिएको छ। हेर्नुहोस् है, अझ के गरिराखेको छ भने अस्ति अध्यादेश मार्फत चाहिँ त्यहाँको कार्यकारी पदहरू तपाईँको चाहिँ हटाएर यो तपाईँको सस्तै तपाईँको यो संरचनै खारेज गर्ने लाइनमा सरकार गइराखेको छ। त्यति मात्रै नभइकन आदिवासी जनजाति आयोग पनि छ, त्यो आयोगलाई पनि तपाईँको सरकारले खारेज गर्ने चाहिँ तपाईँको मनसायले कामहरू गरिराखेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले देखिएका नयाँ दलहरू, अहिले बनेका सरकारहरू चाहिँ यो आदिवासी जनजातिको अधिकारबाट एकदमै तपाईँको पर छन्। उनीहरू चाहिँ आदिवासी जनजातिहरूलाई उनीहरूको कला, सभ्यता, संस्कृति, भाषा संरक्षण गर्नुपर्छ भन्ने नै छैनन्, हैन। उनीहरू विकासलाई चाहिँ के देखिराखेका छन् भने अग्ला भवन बनाउने, भौतिक संरचनाहरू राम्रो बनाउनेलाई मात्रै विकास ठान्छन्, हैन। तर हामीले के भनिराखेका छौँ भने यो देशको कला, यो देशका सभ्यता, संस्कृति, भाषा, हैन, यो सबै चिजलाई चाहिँ तपाईँको परिष्कृत गर्दै संरक्षण गर्दै लग्यो भने त्यो पनि एउटा विकास हो नि त। त्यसले पनि तपाईँको यो राज्यलाई संसारभरि चिनाउँछ, यो राज्यलाई तपाईँको चाहिँ संसारभर चाहिँ तपाईँको चाहिँ देखाएर यहाँको कला, सभ्यता, संस्कृति र प्रकृतिको लागि चाहिँ तपाईँको विदेशी पर्यटकहरू आएर यहाँको आर्थिक विकास गर्न सक्छौँ। त्यस कारण यो चाहिँ ढङ्गले चाहिँ अहिलेको सरकारले सोचिराखेका छैन। नेपालको संविधानले चाहिँ 1% भन्दा चाहिँ बढी बोल्ने भाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषा बनाउने भनेर संवैधानिक चाहिँ तपाईँको व्यवस्था गरेको छ। त्यस अनुरूप चाहिँ यही बागमती प्रदेशमा पनि यहाँको तामाङ भाषा र यहाँको नेपाल भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर चाहिँ अहिले बागमती सरकारले ऐन पनि बनाइसकेको छ, हैन। त्यसै गरी गण्डकी प्रदेशमा पनि तपाईँको त्यहाँको सरकारले, त्यहाँको संसदले चाहिँ गुरुङको भाषा र मगरको भाषालाई सरकारी कामकाजको भाषाको ऐन बनाइसकेको छ र अहिले कार्यान्वयनको पाटोमा चाहिँ अलिक फितलो छ, हैन। जस्तो कि हामीले के देखिराखेका छौँ भने नेपालको यो जुन शासन पद्धति पहिलेदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ धेरै नियम कानुनहरू बन्छन्, हैन, तपाईँको चाहिँ पोलिसीमा धेरै कामहरू हुन्छन्, तर कार्यान्वयनको पाटो चाहिँ अत्यन्तै फितलो हुँदाखेरि नेपाली जनताले यो परिवर्तनको अनुभूति गर्न सकेका छैन। त्यस कारणले गर्दाखेरि अब अहिलेको सरकारले त झन् त्यो परिवर्तन यो आदिवासीको क्षेत्रमा काम गर्ने कुनै तपाईँको लक्षणै देखाएको छैन, होइन। तर हामीले के भनिराखेका छौँ भने यो तपाईँको विभिन्न प्रदेशहरूमा त होइन अन्य पार्टीहरूकै सरकार छ। त्यस कारणले गर्दाखेरि हामीले बागमती प्रदेशलाई पनि र गण्डकी प्रदेशलाई पनि के भनेका छौँ भने चाहिँ यो कार्य भाषा होइन, यो भाषा सरकारी कामकाजको भाषालाई कार्यान्वयन गराउनको लागि अब नयाँ नियमावलीहरू, नयाँ कार्यक्रमहरू ल्याउनुपर्छ भनेर अहिले बजेट पनि हामीले विनियोजन गर्न अनुरोध गरेका थियौँ र गण्डकी प्रदेश सरकार र चाहिँ यो बागमती प्रदेश सरकारले बजेट पनि विनियोजन गरेका छ र हामी आशा गर्छौँ यो आर्थिक वर्षमा चाहिँ यो सरकारी कामकाजको भाषाको चाहिँ काम र कार्यान्वयन चाहिँ तपाईँको अगाडि बढ्छ होला भन्ने मलाई लाग्छ। र सँगै अहिले लुम्बिनी प्रदेशमा पनि तपाईँको सरकारी कामकाजको भाषाको ऐन बनाउने तर्खर भइराखेको छ। त्यो काममा म आफैले नै तपाईँको नेतृत्व गरिराखेको छु। गण्डकी प्रदेशमा पनि मेरै नेतृत्वमा चाहिँ तपाईँको हामीले सहजीकरण गरेर समुदाय, सरकार र संसद यो तिनटालाई तपाईँको चाहिँ एकै ठाउँमा राखेर भाषा ऐनहरू हामीले निर्माण गर्न सकेका छौँ। हेरौँ, हामी अपेक्षाकृत छौँ।
हामीले नेपालको आदिवासी जनजातिकै दृष्टिकोणले हेर्दाखेरि हामीले हिजो संविधान बन्ने प्रक्रियामा पनि यो नेपालमा चाहिँ 7वटा प्रदेश होइन कि पहिचान र तपाईँको सामर्थ्यको आधारमा 11वटा प्रदेश हुनुपर्छ भनेर हामीले हिजो पनि मागहरू पेश गरेका थियौँ र अहिले पनि हामीले संविधान संशोधनमा त्यो मागलाई हामीले दोहोऱ्याएका छौँ। किनभने यो तपाईँको यहाँको विविधता छ नि, यो विविधतालाई सम्मान हुने गरेर होइन संविधान संशोधन गर्ने नै हो भने चाहिँ 7 प्रदेशबाट हामी 11 प्रदेशमा जाउँ र 11 प्रदेशको चाहिँ नामाकरणको चाहिँ तपाईँको चाहिँ मापदण्ड के बनाउँ भने पहिचानको पनि 5वटा आधार छन् र सामर्थ्यको 4वटा आधार छन्। यो पहिचानको 5 आधार र सामर्थ्यको 4वटा आधारलाई चाहिँ मिश्रण गरेर 11 प्रदेश बनाऊ, जसले गर्दाखेरि नेपालको समृद्धि चाहिँ छिटै हुन्छ भन्ने कुरामा हामी दृढ छौँ। सम्भव त चाह्यो भने राज्यले, राजनीतिक दलले, सरकारले चाह्यो भने यो सम्भव छ र सम्भव भएपछि यदि त्यो बनाउने हो भने चाहिँ नेपालको विकासलाई हामीले अझ द्रुत गतिमा अगाडि बढाउन सक्छौँ भन्नेमा चाहिँ हामी चाहिँ विश्वस्त छौँ। होइन, यो सरकारले आदिवासी जनजातिको पक्षमा काम गर्ने उसको यो मनसाय नै छैन। सम्भवतः मलाई लाग्छ कि सरकार चाहिँ परिवर्तनबाट बनेको सरकार छ, परिवर्तनलाई अस्वीकार गर्ने सरकार बनिराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने आदिवासी जनजातिहरूले त त्यति धेरै मुद्दाहरू उठाएका छैनन् नि त ठुलो, होइन? हामीले के भनिरहेको छौँ, यो देशको राष्ट्रियता बच्नु पर्यो, होइन? यहाँ चाहिँ तपाईँको तराईमा मधेसमा हेर्नुभयो भने त्यहाँको थारूहरूले, त्यहाँको धिमालहरूले चाहिँ तपाईँको त्यहाँको चाहिँ सिमाना रक्षा गरिराखेका छन्। तपाईँको उत्तरतिर हेर्नुभयो भने त्यहाँका शेर्पाहरू, त्यहाँका तामाङहरूले चाहिँ तपाईँको त्यहाँका भोटीहरूले चाहिँ तपाईँको चाहिँ सिमाना रक्षा गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि हिमालमा बक्खु लाउनेदेखि लिएर तराईमा चाहिँ तपाईँको कछाड लाउने र यो चाहिँ तपाईँको पहाडमा टोपी लाउनेहरूको राष्ट्रियतालाई एक ठाउँमा ल्याएर होइन आदिवासीका जति पनि चाहिँ तपाईँको उनीहरूको कला, उनीहरूको सभ्यता, उनीहरूको संस्कृतिलाई तपाईँको मजबुत बनाएर अगाडि बढ्यो भने सायद चाहिँ समृद्धि आउँछ। तर यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ कि।